आज म बताउने वाला छु कि आफ्नो कसैको प्रिय साथीहरूको जस्तै आमा बुबा श्रीमती जस्तै जिया भयो, कुनै फ्रेन्ड भयो, त्यसको फोटो आफ्नो फोनको त्यो फाइलमा कसरी राख्ने यो एप्सहरूमा, त्यसको बारेमा म सिकाउन गइरहेको छु आज। यो भिडियो राम्रो लागेपछि लाइक र सब्सक्राइब गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला कस्तो लाग्यो भिडियो र कसरी र कुनै प्रब्लम छ भने कमेन्ट गरिदिनुहोस् तल। तपाईलाई सजिलोसँग एउटा छोटो एप्लिकेसन डाउनलोड गर्नुपर्छ। यहाँनिर म एप्लिकेसनको लिङ्क डिस्क्रिप्सन बक्समा हालिदिन्छु। यहाँनिर एफएक्स लाउन्चर लेख्नुहोस्, APEX FX launcher यहाँ हेर्न चाहिसकेको छ। हेर्नुहोस्, यो तपाईँ डाउनलोड गर्नुहोस्, 12 MB को छ। यहाँनिर ओपनमा तपाईँ इन्स्टल गर्नुहोस्। हेर्नुहोस्, म ओपन गरिदिएछु, हेर्दै गर्नुहोस्। यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोस्, फेरि नेक्स्टमा क्लिक गर्नुहोस्, यहाँदेखि फेरि नेक्स्टमा क्लिक गर्नुहोस्। यति आएपछि स्टार्ट फ्री ट्रायलमा क्लिक गर्नुहोस्। हेर्नुहोस्, स्किप गर्नुहोस्। यहाँनिर माथि फ्री ट्रायल भइसकेको छ तपाईँको। अब हेर्नुहोस्, तपाईँले गर्न सक्नुभयो फ्री। अनि यहाँनिर होम स्क्रिनमा क्लिक गर्नुहोस्। यहाँ देख्नु आइसकेको छ तपाईँलाई। यहाँ हेर्नुहोस्, यता खाली त छैन ठाउँ, यता अब खाली छ, यसलाई यता गरिदिनुहोस्।
रौदा करतै कनि काल तऽ बौआ घर बथान जाइ अथी घर कऽ दिहे कनि काल रौदा।
यहाँबाट अब तपाईँ कुनै एउटा लिनुहोस्, कुनै एप्स जस्तै म लिइहाल्छु। यहाँदेखि तपाईँले हेर्नुहोस्, म यहाँबाट लिइहाल्छु। तपाईँले कुनै एउटा एप्स लिइहाल्छु, तपाईँ पनि लिइहाल्नुहोस्। जस्तै म यहाँबाट लिइहाल्छु तपाईँलाई एमएक्स प्लेयर। यहाँनिर लङ प्रेस गर्नुहोस्, यस्तो गर्नुहोस्, यहाँनिर आएर छोडिदिनुहोस्। यहाँनिर आएपछि यहाँ पनि लङ प्रेस गर्नुहोस्, एडिटमा क्लिक गर्नुहोस्। यहाँ हेर्नुहोस्, तपाईँ आफ्नो नाम पनि यहाँनिर चेन्ज गर्नु एमएक्स प्लेयरको। यहाँ हेर्नुहोस्, यहाँनिर लेख्न सक्छु, म आफ्नो नाम लेखिदिन्छु, म आफ्नो च्यानलको नाम लेखिदिन्छु, न्यू टेक्नोलोजी, ACH technology. अनि यहाँ हेर्नु, चेन्ज आइकन लेखेको छ न्यू टेक्नोलोजीको माथि। यो आइकनको यहाँनिर क्लिक गर्नुहोस्। यहाँनिर चेन्ज आइकनमाथि क्लिक गर्नुहोस्। चेन्ज आइकनमाथि यहाँनिर छ, तल छ सिलेक्ट पिक्चर लेखेको, यहाँनिर क्लिक गर्नुहोस्। सिलेक्ट पिक्चर, यहाँनिर अब कुनै पिक्चर राख्नुहोस्। जस्तै म हालिदिन्छु तपाईँलाई यो पिक्चर हालिदिन्छु। हेर्नुहोस्, यहाँ हेर्नुभयो, अब आइसकेको छ यो पिक्चर, तपाईँ हेर्नुभयो। अरूकोमा पनि तपाईँलाई प्र्याक्टिकल गरेर हेरिदिन्छु। जस्तै यो भइहाल्यो, यसलाई पनि यहाँ ल्याउने, अनि यसलाई पनि यस्तो गर्ने, एडिट गर्ने, अनि चेन्ज आइकनमा क्लिक गर्ने। तपाईँ नाम पनि चेन्ज गर्नु, त्यहाँबाट नाम चेन्ज गरिहाल्नुहोस्। अब यहाँबाट म यसलाई एउटा फोटो दिनेछु। हेर्नुहोस्, यहाँबाट एउटा फोटो फेरि हाल्नेछु म। गर्नुहोस्, अनि ब्याक जानुहोस्, हेर्नुहोस्, चेन्ज आइकनमा क्लिक गर्नुहोस्। यहाँ पछि सिलेक्ट पिक्चरमा क्लिक गर्नुहोस्। जस्तै भइहाल्यो, यसलाई हालिदिन्छु, यो पनि भइहाल्यो। अनि सेभ गरिदिनुहोस्। यहाँ हेर्नुहोस्, भइसकेको छ पुरै। भिडियो राम्रो लागेपछि यहाँनिर आएर त भिडियोको तल आएर यहाँबाट तपाईँलाई भिडियोको तल आएर तपाईँले कमेन्ट गरिदिनुहोस्। भिडियो राम्रो लागेपछि यहाँनिर तपाईँले लाइक गरिदिनुहोस् र यहाँनिर सेयर बटनमा क्लिक गरेर यहाँनिर सेयर गरिदिनुहोस् आफ्नो फेसबुक र इमोमा। अनि यहाँबाट तपाईँ सब्सक्राइब गर्नुभएको छ, रातो बटनलाई सेतो गरिदिनुहोस् र बेल आइकन क्लिक गरिदिनुहोस् र तल आएर तपाईँ लेखिदिनुहोस् lovely app, LOVEY lovely APP app। अनि कुनै प्रब्लम छ भने यहीँ आएर मोबाइल सम्बन्धी, कम्प्युटर सम्बन्धी कुनै पनि प्रब्लम छ भने यहाँ आएर तपाईँ कमेन्ट गर्नुहोस्। अनि तपाईँले